Accuracy, balance, credibility. नमस्कार, यो हो एबीसी न्युज। म सुरेश चन्द्र अधिकारी, कार्यक्रम एडियो 360 को साथमा। यो कार्यक्रममा हामी शिक्षा र शिक्षासँग सरोकार राख्ने विषयवस्तुमा कार्यक्रम उठान गर्ने गर्दछौँ। आज हामी नेपाल सरकारलाई उच्च स्तरीय शिक्षा आयोगले बुझाएको मस्यौदाको प्रतिवेदनलाई को विषय लिएर कुराकानी गर्न गइराखेका छौँ। विशेष गरी निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सन र एनप्याप्सनले यसलाई अलि फरक ढङ्गले हेरेको छ र उसले उसको भाषालाई सापट लिएर भन्ने हो भने यसलाई चुड्किल्याको संज्ञा दिएको छ र विज्ञहरूको समूहलाई पनि उनीहरूको विज्ञतामाथि प्रश्न चिन्ह उठाएका छन् र उनीहरूको भनाइलाई आधार मान्ने हो भने निजी विद्यालय अब नेपालमा नरहने गरी मस्यौदा तयार पारिएको भनेर पत्रकार सम्मेलन गरेर आफ्ना धारणाहरू समेत सार्वजनिक गरेका छन् र आफ्ना सुझावहरू पनि सार्वजनिक गरेका छन्। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदम बेस छु।
आराम हुनुहुन्छ? सरकारलाई पौष 4 गते उच्च स्तरीय शिक्षा आयोगले एउटा जुन मस्यौदा बुझायो, त्यो मस्यौदाबाट त तपाईँ निजी विद्यालयको सञ्चालकहरू अलिक तर्सिएको जस्तो, आत्तिएको जस्तो प्रतिक्रिया आइहाल्यो नि है?
बिल्कुलै होइन। त्यो प्रतिक्रियाको रूपमा भन्दा पनि हाम्रा कुराहरू केही लैजानु पर्ने नै थियो। हाम्रा कुराहरू, हाम्रा विषयहरू चाहिँ सार्वजनिकरण गर्ने क्रममा त्यो भएको, यद्यपि त्यो थोरै प्रतिक्रियाको रूपमा आयो भन्ने पनि हामीले गुनासो सुनेका छौँ।
होइन, तर सामान्यतया हेर्दाखेरि एनप्याप्सन र प्याप्सनका त्यस्ता कार्यक्रमहरू कमै मात्रामा बिरलै देखिने ठाउँमा त 81 रूपमा तपाईँहरू दुवैजनाको दुवै सङ्गठनको चाहिँ आउँदाखेरि चाहिँ अलिकति त्यस्तो भ्रम भयो कि?
अब यसमा हेर्नुहोस् सुरेशजी, दुईवटा कुरामा प्याप्सन र नेसनल प्याप्सनको बिचमा मतैक्यता भनौँ अथवा कार्यगत एकता भएकै हो। विशेषतः आयोगले प्रारम्भिक मसौदाको रूपमा जुन बुझायो, प्रारम्भिक मसौदाको रूपमा बुझाउँदा संविधानलाई टेकेर गरिएको भनेर बुझाइएको छ। विभिन्न विषयहरू चाहिँ त्यसरी उठान गरिएको छ र संविधान त हाम्रा लागि पनि हो, सबैको लागि हो, सबैको लागि हो।
बुझाइएको छ। हो, सबैको लागि हो।
त्यसो हुँदाखेरि संविधानको धारा 50 ले पनि प्रष्ट के गरेको छ भने संविधानको धारा 50 ले तिनैवटा सार्वजनिक, सहकारी र निजी तिनैवटाको अधिकतम प्रयोग, स्रोत र साधनको अधिकतम प्रयोग गरेर देशलाई अगाडि बढाउने भन्ने कुराको आशय व्यक्त गरिएको पाउँछौँ हामीले संविधान 50(1) मा।
र निजी गरेको छ।
त्यो धारा 50(1) मा त्यसो हुँदाहुँदै निजी विद्यालयको विकल्पको रूपमा कुराहरू उठ्नु चाहिँ हामीलाई नौलो लाग्यो। त्यो निजी विद्यालयको विकल्प त संविधानले पनि खोजेको छैन। संविधानभित्र त प्रष्ट रूपमा निजीको कुराहरू त्यहाँ एड्रेस भएका छन् भने फेरि आयोगले बुझाएको प्रारम्भिक मसौदामा किन विकल्पका कुराहरू आए, त्यसले चाहिँ हामी एक ठाउँमा भएका हौँ।
जस्तो सरले 50(1) को कुरा गरिरहनु हुँदाखेरि संविधानमा नै मौलिक अधिकारको हकको अधिकारको कुरा गर्दाखेरि चाहिँ निजी विद्यालय होस् अथवा जेसुकै होस्, जहाँ पढेको भए पनि 12 कक्षासम्मको चाहिँ सार्वजनिक शिक्षा अथवा निःशुल्क शिक्षा भनेर भनिएको छ र निःशुल्कको बाटोमा लाने भनिएको छ। त्यसो भएपछि त्यसलाई पनि त आधार मान्नु पर्यो नि।
होइन, त्यसलाई आधार मान्ने तपाईँले ठिक कुरा उठाउनुभयो। धारा 31को 1 ले त्यो कुरा बोलेको जहाँसम्म मलाई सम्झना छ, धारा 31को 1 ले चाहिँ मौलिक हकको रूपमा त्यसलाई इस्टाब्लिस गरेर राज्यको दायित्वभित्र पारेको छ र त्यसलाई हामी सम्मान गर्छौँ।
एकले भनेको छ, पारेको छ। अनि त्यसलाई सम्मान गर्ने भनिसकेपछि त अब तपाईँहरूको बाटो त बिस्तारै बन्द हुँदै जाने भयो नि।
फेरि राज्यको यस्तो हो नि त, राज्यको दायित्व भन्यौँ तर यो कुरा निरपेक्ष होइन नि, सापेक्षतामा यसलाई चाहिँ हामीले लिनुपर्ने हुन्छ। जस्तै संविधानमा व्याख्या भयो राज्यको दायित्व भनेर, अथवा कुनै एउटा ठाउँमा चाहिँ बोर्ड टाँसेर यो चाहिँ निःशुल्क अनिवार्य शिक्षालय भनेर राख्दैमा त आउँदैन, त्यति राख्दैमा त विद्यालय बालबालिकाको पहुँच त विस्तार हुँदैन।
आउँदैन।
त पहुँचको ग्यारेन्टी गर्ने कुरामा चाहिँ यदि फेरि निजी शिक्षालयहरू नहुने हुन् भने त्यो पहुँच चाहिँ हामीले देख्दैनौँ।
जस्तो मस्यौदालाई चाहिँ बुदागत रूपमा केलाएर हेर्ने हो भने सामान्यतया एउटा त विद्यालयहरूलाई जोनिङ गर्दै एउटा उच्च शिक्षाको लागि बाटोमा चाहिँ लैजाने भन्ने एउटा बुदामा चाहिँ केही निजी विद्यालय अङ्कुश लगाउन खोजिएको जस्तो अलिक बढी भान हुन्छ। अन्यथा अन्य बुदाहरूलाई हेऱ्यो भने त निजी विद्यालयलाई कसले नै गरी त्यस्तो पनि देखिँदैन नि फेरि।
त्यस्तो देखिँदैन, तर विकल्पका रूपमा आउनु भने त कस्ने मात्रै होइन नि, सिध्याउने जस्तो पनि छ नि त फेरि।
होइन, त्यो विकल्पको रूपमा त आउने नै भइहाल्यो नि त्यो त, किनकि निःशुल्क भनिसकेपछि त विकल्प रूपमा बिस्तारै लाने त सरकारको पोलिसी त जान्छ जान्छ त्यो त।
अब यस्तो हुन्छ नि सुरेशजी, अब हामीले एउटा धाराको सम्मान गर्दै गर्दा मौलिक हकको रूपमा राज्यको दायित्वको रूपमा चाहिँ यसलाई चाहिँ लिनुपर्छ भन्ने कुरा गर्दै गर्दा फेरि निजी शिक्षालयले अहिलेसम्म गरेका लगानीका कुराहरू फेरि धारा 25(1) ले त निजी सम्पत्तिको सुरक्षाको पनि त कुरा गर्छ।
कुरा गर्दछ।
अनि धारा 25(1) ले चाहिँ निजी शिक्षालयको चाहिँ सुरक्षाको कुरामा त फेरि त्यो कुरा पनि त योसँग चाहिँ गाँसिँदै जान्छ, योसँग जोडिँदै जान्छ। त्यसैले गर्दा एउटा संविधानको धाराले बोलिरहेको कुरालाई मात्रै अगाडि ल्याउँदा अर्को धाराले बोलेको कुराले सम्बोधन गरेको कुरालाई पनि बिर्सन हुँदैन भन्ने चाहिँ हाम्रो आग्रह हो। अब त्यसमा तपाईँलाई अर्को जोडौँ, जस्तै धारा 44(1) ले पनि के भन्छ त, संविधानको धारा 44(1) ले प्रष्ट रूपमा चाहिँ सेवाग्राहीलाई अथवा सेवा उपभोक्तालाई चाहिँ कुनै पनि वस्तु वा सेवाको चाहिँ छनौट गर्न सम्मको अधिकार छ, जहाँसम्म म यदि गलत छैन भने त्यो छ।
उपभोक्तालाई छनौटको अधिकार छ। हो,
त्यसो भइरहँदाखेरि त यदि आधारभूत शिक्षाबाट सन्तुष्ट नहुने अथवा एउटा देशभरिको एउटा स्ट्यान्डर्ड हुन्छ, त्यो स्ट्यान्डर्डबाट सन्तुष्ट नभएर म चाहिँ मेरा बालबालिकालाई थोरै खर्च पनि गर्छु, थोरै फरक कुरा पनि दिन्छु भन्न पाउने कि नपाउने त छनौटको अधिकार त फेरि कुण्ठित हुने भयो नि त।
फरक दिन्छु।
धारा 44(1) ले त त्यो बोल्छ फेरि। त त्यसले गर्दाखेरि सबै संविधानमा भएका सबै धाराहरूलाई पनि सम्मान गरौँ, सबैलाई अटाउने पनि कुरा गरेर लिएर जाउँ भन्ने चाहिँ हाम्रो सोच हो।
भनेपछि तपाईँहरूको हिसाबमा हेर्ने हो भने चाहिँ संविधानमा नै काहीँ न काहीँ त्रुटि देखिएको छ। यो निजी
म त्रुटि भन्दिनँ, सम्बोधन गरिएको छ, त्रुटि होइन, यो सम्बोधन गरिएको छ।
होइन, जस्तो बाजिएको छ भन्ने अर्थ त लाग्छ नि, होइन?
बाजिएको नि भन्दिनँ, बाजिएको कसरी हुन्छ र, किनभने
काहीँ चाहिँ निःशुल्क भनेर भनिएको छ, काहीँ चाहिँ निजीको नि सहकार्य भनिएको छ भने चाहिँ बाजियो नि त त्यहाँ त कुरा।
अनि निःशुल्क त कार्यविधिहरू बनाउन सकियो नि त। निःशुल्क भन्ने त संसारमा हेर्नु, निःशुल्क भन्ने कुनै कुरा पनि हुँदैन।
हुँदैन हुँदैन,
त्यसलाई चाहिँ कसले पे गर्ने भन्ने कुरा नै हो नि, कसले चाहिँ त्यसलाई तिर्छ भन्ने कुरा हो।
तिर्छ भन्ने कुरा
अब आधारभूत शिक्षासम्म चाहिँ अनिवार्य र निःशुल्क जो गरिरहँदा हाम्रा आम अभिभावकहरूलाई त्यो सुविधा दिन पर्ने छ भने त भाउचर सिस्टमबाट अब हामीले चाहिँ प्रत्येक बालबालिकालाई जति एलोकेट गरिया हुन्छ बजेटले, त्यही अनुपातमा चाहिँ हामीले पैसा दिएर पनि निःशुल्क बनाउन सक्छौँ।
गरेको छ।
धेरै देशमा यो प्र्याक्टिस पनि छ नि।
भनेपछि तपाईँहरूले विद्यालय चलाइरहने, सरकारले तपाईँहरूलाई दिने भन्नु खोज्नु भएको
सरकारले एउटा निश्चित रकम दिन सक्छ।
दिन सक्छ।
हेर्नुहोस्, त्यो सरकारले निश्चित रकम दिएपछि अब अभिभावकको चोइसको कुरा भए, अभिभावकको छनौटका कुरा भए, उहाँले चाहिँ अब कस्तो स्कुलमा पढाउन चाहनुहुन्छ, कुन सुविधा लिन चाहनुहुन्छ, त्यसमा थपेर पढाउनु पर्ने होला।
जस्तो पछिल्लो समयमा हेर्ने हो भने निजी विद्यालय अलिक बढी नाफामुखी भयो भनेर त्यो त ठुलो आरोप लागिरहेको छ। त्यस हिसाबले सरकारले नियमन गर्नलाई एउटा कानुनहरू ल्याउने अथवा त्यस्तो परिपाटी बसाल्नु चाहिँ गल्ती हो
होइन, नियमन गर्ने कुरालाई त हामी सम्मान गर्छौँ।
होइन? तपाईँ एउटा निजी विद्यालयको एउटा छाता सङ्गठनको तपाईँ एउटा अध्यक्ष हुनुहुन्छ, त्यस हिसाबले कहीँ कतै निजी विद्यालयहरू नाफामुखी भए अथवा व्यवसायिक मात्रै भए भनेर भन्ने आरोपमा कतै सत्यता भेट्नुहुन्छ?
त्यस्तो अब यता कता एक दुईवटा केसहरू होला नि, तर त्यसलाई जेनरलाइज नगरौँ भन्ने मेरो आग्रह हो होइन।
नगरौँ।
अब त्यसमा के हुन्छ भने वास्तवमा समस्या आउँछ कहाँबाट भने वास्तवमा शुल्क कति कति हुनपर्ने, त्यसको वैज्ञानिक आधारहरू तय गरिएन भने, अथवा एउटा विद्यालय सञ्चालन गर्दा प्रतिफल कति हुनुपर्छ, प्रतिफलको एउटा न्यायोचित प्रतिफलका कुराहरू अथवा लगानी गरेको त्यसको रिटर्नका कुराहरूलाई चाहिँ एड्रेस गर्न नसक्दा हुने समस्याहरू हुने सबै।
त्यसको लागि त तपाईँहरू 60-20-20 को धारणा पनि ल्याउनु भयो, सार्वजनिक गर्नुभएको छ।
60-20-20 छैन, 60-40 भनिराखेका छौँ हामीले, किनभने 20%ले विद्यालय सञ्चालन खर्च पुग्दैन।
पुग्दैन,
त्यसले गर्दा हामीले चाहिँ हामीलाई त्यो 20% मुनाफा चाहिए होइन, तर 40%ले कम्तीमा सञ्चालन खर्च चाहिँ बेहोर्छ कि भनेर हामीले राखेका हौँ प्रस्ताव, र त्यही रूपमा आएको पनि छ।
होइन।
आयोगको प्रस्तावमा 60-20-20 र आएको थियो र त्यसलाई हामीले 60-40 बनाउने हो कि भनेर विज्ञहरूसँग पनि राय सल्लाह गरेका छौँ।
जस्तो आयोगको मस्यौदामा हेर्ने हो भने त बरु कहीँ कतै निजीलाई पनि सँगै अगाडि बढाउने रूपमा पनि आउन खोजेको छ, जस्तो सार्वजनिक जग्गाहरूलाई चाहिँ उपयोग गर्ने कुराहरू अनि नचलेका विद्यालयहरूलाई चाहिँ त्यसमा सहकार्यमा, त्यसले चाहिँ कतै राम्रा पाटाहरू चाहिँ तपाईँहरू देख्नुहुन्न?
हामीले देखेका छौँ कतिपय कुराहरू राम्रा कुराहरू आएका छन्। निजी विद्यालयलाई सम्बोधन गर्ने किसिमले नै प्रश्नावलीमा पनि केही प्रश्नहरू चाहिँ निजी शिक्षालयलाई, निजी विद्यालयलाई लिएर बनाइएको छ र त्यसमा सबै स्टेक होल्डरहरूको चाहिँ त्यसमा के राय आउँछ भन्ने पनि बुझिएको छ। त्यसलाई राम्रो सकारात्मक रूपमा लिएका छौँ।
तर तपाईँहरूको आक्रोश यसो हेर्दाखेरि त एकहोरो रूपमा गल्ती मात्र कमजोरीलाई मात्र केलाउने, त्यसो सकारात्मक पाटोहरूलाई चाहिँ नबन्ने खालको देखियो नि,
अनि त्यसरी पनि लिन नसकिएला। अब विभिन्न चरणमा के हुन्छ भने आरोप कुन किसिमको छ अथवा हाम्रो गुनासो थोरै विद्वानहरूको विद्वतामा हामीले शङ्का गरेको होइन, उहाँहरूको निष्ठामा पनि शङ्का गरेको होइन,
होइन? तपाईँहरू त विज्ञ समूहमाथि नै प्रश्न चिन्ह उभ्याउनु भएको छ,
उहाँहरूको विद्वतालाई शङ्का गरे होइन, बिल्कुलै होइन होइन। कतै कहिलेकाहीँ के हुन्छ भने सँगै बस्दा कुनै अप्रिय वचन बोलिन्छ होला होइन, कतै उहाँहरूले नै बोल्नु होला, कतै हामीले पनि बोलौँला।
ठेस लाग्नु पुग्छ।
त्यसलाई चाहिँ तर प्रिन्सिपली हामीले चाहिँ एग्री गरेको कुरा यसरी सम्बोधन गर्नुपर्छ भनेर त्यसरी गरिने कुरो पनि होइन। र विद्वानहरूको निष्ठा र विद्वानहरूको विद्वतामा हामीले शङ्का नगर्दा नगर्दै पनि के कुरामा चाहिँ हामी आग्रह गर्न चाहन्छौँ भने विद्वानहरूले जान्नुभएको कुरा पढेर हो, बुझेर हो, त्यसका साथसाथै शिक्षालाई चलाउने प्रिन्सिपल साथीहरूले अथवा सञ्चालकहरूले चाहिँ भोगेर थाहा पाएको कुरा हो।
थाहा पाएको हुन्।
भोगेको कुरालाई चाहिँ उहाँहरूले चाहिँ इन्टररिलेट गरेर त्यो कुरालाई एकै ठाउँमा ल्याउनु भयो भने चाहिँ वास्तवमा आयोगको हाम्रो सुझाव भनेको आयोगको प्रतिवेदनलाई इनरिच गर्ने हो, त्यसलाई अझ बलियो समृद्ध बनाउने हो, ताकि सबैले त्यसलाई चाहिँ आफ्नो बनाउन सकुन् भन्ने आशयले चाहिँ हामी आइरहेका हौँ।
अलिकति तपाईँहरूको चाहिँ आक्रोश भनेको चाहिँ सरकारवाला संस्थाहरू अथवा सरकारवाला निकायसँग अलिकति पनि छलफल नगरिकन एकलौटी ढङ्गमा अगाडि बढाइयो भनेर पनि हो
बिल्कुलै ठिक कुरा राख्नुभयो। जस्तै जब यो उच्चस्तरीय शिक्षा आयोगको गठन भयो, गठन गरिसकेपछि एउटा विज्ञ समूह पनि तयार भयो।
बनाएछ
विज्ञ समूहमा यद्यपि 15 जनाको विज्ञ समूहमा 2 जनाले हामी त्यसमा छैनौँ, हामी रहन्नौँ भनेर उहाँले राजीनामा पनि दिनुभएको स्थिति छ।
भन्नुभयो,
13 जनाले विज्ञ समूहले तयार गरेर केही प्रश्नावलीहरू पनि तयार पार्नुभयो, प्रश्नावली पठाउनु पनि भयो र प्रश्नावलीमा हामी छलफल जारी थियो। हामी प्रश्नावलीमा उहाँहरूले डेडलाइन दिनुभएको छैन, प्रश्नावलीको कहिलेसम्म आउने भनेर।
दिनुभएको छैन।
त्यो त इभन उहाँले यति राम्रो प्र्याक्टिस अभ्यास गर्नुभएको छ कि इमेलबाट पनि हामीले सुझावहरू पठाउन सक्छौँ। सबैले देशभरिबाट हामीले चाहिँ उच्च स्तरीय शिक्षा आयोगलाई इमेल मार्फत पनि अथवा पत्र मार्फत पनि पठाउन सकिने प्रोभिजन राख्नु भएको छ, असाध्यै राम्रो।
पत्र मार्फत
तर त्यसको कुनै डेडलाइन त छैन। तपाईँहरूले चाहिँ सुझाव चाहिँ यो मितिसम्म दिनु भएन भने चाहिँ हुँदैन है भनेर चाहिँ डेडलाइन त गरेको छैन।
समावेश हुने छैन, छैन
त्यो स्थितिमा त के भइदियो भने हामी अध्ययनको यो क्रममा छौँ, हामी प्याप्सनसँग बसेका छौँ, नेसनल प्याप्सन बसेर एउटा सामूहिक एउटा कमन अवधारणा बनाऊ भनेर पनि गइराखेका छौँ, एउटा साझा अवधारणा बनाऊ भनेर गइराखेका छौँ र साझा सुझाव पनि दिनपर्छ भनेर गइराखेको बेलामा हठात के आयो भने प्रारम्भिक मसौदा भनेर आयो।
आयो।
प्रारम्भिक मसौदा आउनुभन्दा अगाडि यही क्षेत्रमा, विद्यालय शिक्षाकै क्षेत्रमा दशकौँ खर्च गरेका र त्यसका प्रतिनिधि संस्थाहरूसँग बस्नुपर्छ कि पर्दैन थियो भन्ने कुरा चाहिँ हाम्रो गुनासो
तपाईँहरूसँग मात्र होइन, त्यो त उच्च स्तरीय शिक्षा आयोगको सबै कमिटीमा पनि लगिएको छैन, कमिटीको फुल बैठकमा पनि लगिएको छैन भनेर आएको छैन,
लगिएको छैन, बिल्कुल लगिएको छैन। तर प्रारम्भिक मसौदाको रूपमा यो चाहिँ सबैतिर बजारमा जाने र विशेष त मिडियामा चाहिँ एउटा उहाँहरूले एडभोकेसी नै गर्न खोजेको हो भन्ने जस्तो किसिमले आउँदाखेरि हामी थोरै सशङ्कित भएका हौँ।
बजार आयो। त्यस्तो आउँदैछ भन्ने तपाईँहरूलाई पूर्व सूचना थियो कि थिएन?
हामीलाई थिएन, हामीले आइसकेपछि चाहिँ मात्रै थाहा पाएका हौँ।
त्यो पूर्व सूचना बिना अथवा त्यसको उच्च स्तरीय शिक्षा आयोगको पूर्ण बैठकमा नलैकन सरकारलाई एक्कासी बुझाउनु चाहिँ त्यो चाहिँ कतै त्यो भित्र केही रहस्य छ भन्ने ठान्नुहुन्छ तपाईँहरू?
अब त्यस्तो त फेरि विद्वानहरू बसेर गर्नुभयो। अब विद्वानहरूले के भनिरहनु भएको छ भने यो सुरु मात्रै हो, सुरुवात भन्नुभएको छ। हामी उहाँहरूसँग कन्सल्टेसनमा पनि बस्यौँ, सर हजुरहरूले के गर्नुभयो भनेर पनि हाम्रो सरकारको कुराहरू राख्दाखेरि यो त सुरु गरे हो हामीले।
होइन, सुरुवाती भए त सरकारलाई किन पहिल्यै बुझाएको?
अब यस्तो हो, सरकारलाई बुझाएको भन्दा पनि यो चाहिँ आयोगमै छलफलकै क्रममा राख्ने भनेर एउटा प्रारम्भिक मसौदाको रूपमा, एउटा मिटिङ माइन्युटको रूपमा उहाँहरूले अगाडि बढाउनु भयो, मिटिङको एजेन्डाको रूपमा, माइन्युटको रूपमा भन्दा पनि एजेन्डाको रूपमा।
भनेपछि त्यसमा फेरि छलफल हुन्छ र तपाईँहरूको माग सम्बोधन हुन्छ भन्ने कुरामा तपाईँहरू
बिल्कुलै बिल्कुल बिल्कुलै, किनभने उहाँहरूले पनि रियलाइजेसन गर्नुभयो जस्तो लाग्छ हामीलाई। हो, वास्तवमा यिनीहरूसँग त बस्नुपर्ने रहेछ भन्ने जस्तो लागे हुनुपर्छ। किनभने हामीले समग्र शिक्षाको कुरा गरिरहेका छौँ। यद्यपि यदाकदा कुरा हुन्छ शिक्षाको लागि राष्ट्रिय अभियान नेपालले पनि के बुझायो, यद्यपि हामी कमेन्ट गर्दैनौँ, किनभने कुनै पनि संस्थाको अथवा कुनै पनि व्यक्तिको आफ्नो स्वतन्त्रता हुन्छ राय राख्ने, राय दिने स्वतन्त्रता पनि हुन्छ। त अब मैले त्यो संस्था शिक्षाको लागि, अब नेपालको शिक्षाको लागि अभियान भन्ने कुरामा संस्थाको प्रति म गइनँ, तर त्यो अभियान हो र त्यो यदि मुभमेन्ट हो भने त त्यसमा त हामी पनि साझेदार हौँ, होइन? शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल, नेपाललाई एकछिन छोडौँ, शिक्षा नेपाली शिक्षाको लागि राष्ट्रिय अभियान भन्ने कुरामा त हाम्रो पनि साझेदारी रहन्छ।
साझेदारी रहन्छ।
त हामीले हाम्रा विषयवस्तुहरू उठान गरिरहँदा बिल्कुलै निजी शिक्षालाई मात्रै जोगिनुपर्ने, निजी शिक्षालयलाई मात्रै राम्रो हुनपर्ने, अरू जे भए पनि हुने भन्ने किसिमले हामी गइरहेका छैनौँ। समग्र शिक्षाका कुराहरू लिएर गइरहेका छौँ। र त्यसैले हामीले विशेष त यो 28 र 29 गते 2 दिन बृहत अन्तर्क्रिया विज्ञहरूको साथमा बृहत अन्तर्क्रिया देशभरिका साथीहरूलाई बोलाएर पनि गर्दैछौँ। त्यसले चाहिँ एउटा फरक किसिमको देशको कुनै कन्दराबाट आउनुहुने साथीहरूले पनि यसबारेमा आफ्ना रायहरू राख्नुहुनेछ र त्यसलाई चाहिँ हामीले एउटा हाम्रो रायको रूपमा अगाडि बढाउनेछौँ।
तर जुन विज्ञ समूहहरूले चाहिँ एउटा मस्यौदा तयार पारेको छ त्यसको पृष्ठभूमिमा हेर्ने भने उनीहरू पाँचवटा भिन्न भिन्न विकल्पको विषयमा छलफल भयो भनेर भनिएको छ। त्यो विकल्पलाई हेर्दाखेरि पनि कता कता चाहिँ निजी विद्यालय सक्ने खालको भनेर चाहिँ त्यहाँ चाहिँ अलिकति देखिएको छ। त्यस हिसाबले उनीहरू करेक्सन भएर फेरि तपाईँहरूको लाइनमा उनीहरू आउँछन् भन्ने विश्वास गर्ने आधार देखिन्छ।
यस्तो छ, अब त्यो विकल्पहरू भनेको विभिन्न ठाउँहरूबाट आएको सुझावलाई उहाँहरूले राखेको भन्नुभएको छ।
छ।
विकल्पमा डिस्कसन भयो, विकल्पमा हामी चाहिँ यो निर्णयमा पुग्यौँ भन्ने किसिमले आएको छैन।
तर निर्णय नआएको पनि त्यस्तो कुराहरू राखिनु कतिको जरुरी थियो अथवा आवश्यक थियो कि थिएन भन्ने कुरा चाहिँ मेरो प्रश्न हो।
त्यो हामीले विद्वान हाम्रा अग्रजहरूलाई, विद्वानहरूलाई, विद्वत वर्गलाई पनि हामीले अनुरोध गऱ्यौँ। वास्तवमा त्यही लेभलमा त्यसरी लेखिनु, किनभने अलिकति थोरै पेचिलो किसिमले पनि लेखिएको पाउँछौँ, पेचिलो ढङ्गले लेखिएको पाउँछौँ।
पेचिलो ढङ्गले लेखिएको छ,
अनि विशेष त हामीलाई कतिपय कुराहरूमा कस्तो हुन्छ भने गल्ती गरेकै कुरामा तैँले गल्ती गरिस् भन्दाखेरि त्यो स्वीकार्न त्यति गाह्रो हुँदैन, तर बिल्कुलै त्यसमा सरोकार नभए विषयहरूमा जस्तै वर्ग विभाजनको कुरा हो, विद्यालयले चाहिँ निजी शिक्षालयले वर्ग विभाजन गर्यो त अहिलेको अर्थतन्त्रमा वर्गीय विभाजन त समाजको संरचनामा छ, वर्ग समाजको संरचनामा वर्ग रहन्जेलसम्म त्यो वर्ग विभाजन त एउटा निजी शिक्षालयले राख्ने गर्ने हैसियत राख्छ र भने
गाह्रो हुँदैन। वर्ग विभाजन छ होइन। त्यो वर्गीकरणको कुरा गर्ने हो भने त तपाईँहरूकै त्यो अहिले उच्च स्तरीय आयोगलाई दिने भनेर जुन सुझाव छ त्यसमा पनि तपाईँहरू वर्गीकरण गरिनुहुन्न, विद्यालय सरकारले गरिरहेको वर्गीकरण गर्नुहुन्न भनेर तपाईँहरूले भन्नुभएको छ नि।
गरिनुहुन्न। हामीले भनेका छौँ, किनभने हामी त वर्गको खिलाफ छौँ नि, किनभने विद्यार्थी त विद्यार्थी हो, बालबालिका भनेको बालबालिका हो।
विद्यार्थी हुन्,
र आज हाम्रो कन्सर्न भनेको चाहिँ मात्र हामीसँग पढ्ने बालबालिका अथवा सरकारी सामुदायिक विद्यालयमा हुने बालबालिकासँग मात्रै होइन, विद्यालयको पहुँचभन्दा बाहिर रहेका 5% बालबालिकाको बारेमा हामीले सोच्ने कि नसोच्ने, ती कुराहरू चाहिँ उच्च स्तरीय शिक्षा आयोगले आफ्नो प्रमुख एजेन्डाको रूपमा अगाडि बढाउने कि नबढाउने, कन्सर्न त हामीले त्यो पनि राखेका छौँ।
बालबालिका राखेका छौँ।
5% बालबालिका जो विद्यालयको पहुँच बाहिर हुनुहुन्छ, आज सरकारी शिक्षालयहरू खोलेर 3 घन्टाको बाटो हिँडेर जान पर्यो भने एउटा नर्सरी पढ्ने बच्चा अथवा एक क्लास पढ्ने बच्चा कसरी पुग्दो हो? त त्यो उसकै घर आँगनको छेउमा चाहिँ एउटा निजी शिक्षालयले उसलाई सेवा दिएछ भने त त्यो कुरालाई मान्नु पर्यो नि। त्यसले गर्दा विद्यालय भएर मात्रै भएन, विद्यालय बालबालिकाको पहुँचमा पनि हुन पर्यो। पहुँच विस्तारको लागि त फेरि निजी हातेमालो त राम्रो होला त देशको लागि, हामी त त्यसरी सोचिराखेका छौँ, सरकारले पनि त्यसरी सोचोस् भन्ने हाम्रो आग्रह।
पछिल्लो समयमा सरकारी टोलीहरूसँग अथवा उच्चस्तरीय शिक्षा आयोगमा तपाईँहरूको यो विषय लिएर केही छलफल भएका छन् फेरि
त्यसपछि भएको छैन। अब 26 गते उच्च स्तरीय शिक्षा आयोगको बैठक बस्दैछ, सम्भवतः त्यसमा निकै कुराहरू अगाडि बढ्नेछन्, अगाडि जानेछन् भन्ने हामीले आशा र विश्वास पनि लिएका छौँ।
बैठक? जस्तो अब उच्च स्तरीय शिक्षा आयोगको पाटोलाई अगाडि बढाएर अलिकति हेर्ने हो भने यो आयोगबाट आएका प्रतिवेदनबाट जुन एउटा केही बुँदाहरू आउलान् त्यसपछि नेपालको शिक्षा नीति एउटा सङ्लेर अगाडि बढ्ने र नेपालको शिक्षा चौतर्फी रूपमा विकास भएर जाने सम्भावना देखिन्छ।
हाम्रो यो विद्यालय शिक्षाको हकमा धेरै रिभोल्युसनरी कुराहरू आउन सक्छन्,
किनकि विद्यालय शिक्षा राम्रो भएपछि त उच्च शिक्षा फेरि राम्रो हुने नै छ।
उच्च शिक्षामा जाने हो। त्यसले गर्दा हामी त आशावादी छौँ।
जस्तो स्थानीय निकायमा अधिकार आइसकेपछि कुरा अब विद्यालय शिक्षा सुधार हुनेमा कतिको आशावादी हुनुहुन्छ
स्थानीय निकायको अधिकार क्षेत्रभित्र परिसकेपछि यद्यपि केही बुझाइमा अलि फरक किसिमले स्थानीय निकायहरू गइरहेको पनि हामीलाई लाग्छ, उहाँहरूले बुझ्नु होला, किनभने केन्द्रीय कानुन केन्द्रीय नीतिभन्दा बाहिर गएर स्थानीय निकायले पनि कुनै कुरा गर्न नसक्ने होला।
लाग्छ?
अब केन्द्रीय नीति र केन्द्रीय कानुनको अन्तर्गत रहेर स्थानीय निकायले, विशेष त स्थानीय निकायले मोनिटरिङ गर्ने सवालहरूमा, अनि नियमन गर्ने सवालहरूमा जुन नियमन नभएर पनि कतिपय आरोप हामीले खेपिराखेका छौँ, ती कुराहरू चाहिँ कन्ट्रोल हुन्छ भन्ने हामीलाई लाग्छ।
जस्तो मैले यहाँ किन स्थानीय निकायको कुरा उठाउन खोजेको भन्दाखेरि अहिले आधारभूत अथवा माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी स्थानीय तहमा भनेको छ भनेपछि तपाईँहरूको विषय एनप्याप्सन प्याप्सनहरू माध्यमिक तहसम्ममा हुने भयो, त्यस हिसाबले चाहिँ तपाईँहरू कतिको सरोकार त्यहाँ राखिएको छ भनेर बुझ्न खोजेको मैले।
हजुर, आउने ए होइन, अहिले चाहिँ हामीले पनि हाम्रा सबै समितिहरूलाई, सम्भवतः प्याप्सनका साथीहरूले पनि त्यही गर्नुभयो होला, हामीले सबै समितिहरूलाई चाहिँ आफ्नो पहुँचलाई चाहिँ स्थानीय निकायको सबै तहमा, होइन, वडादेखि नगर महानगरपालिकासम्म आफ्नो पहुँचलाई विस्तार गर्ने, किनभने हाम्रा कुराहरू त सुनिन पर्यो अथवा हामीले केही जाने कुराहरू दिन पनि पर्यो, किनभने समग्र शिक्षा अगाडि बढ्ने त हामी सबैको सरोकार एक ठाउँमा राखेपछि मात्र बढ्ने हो।
सुनिनु पर्यो।
त्यसले गर्दा हामीले चाहिँ देशभरि नै हाम्रा जिल्ला समितिहरू, अब यद्यपि जिल्ला समितिहरू जिल्ला समन्वय समितिको रूपमा पनि रूपान्तरित होलान् बिस्तारै, तर त्यसो भइरहँदा पनि जिल्ला समितिको भूमिका गौण हुने छैन।
छैन।
जिल्ला समितिभित्र एउटा जिल्लाभित्र रहेका जति पनि नगर गाउँहरू सबैलाई चाहिँ एउटा समिति बनाएर, गाउँ कमिटी, इलाका कमिटी त्यसरी बनाएर हामी अगाडि बढ्ने सोचमा छौँ। र हाम्रो सोच भनेको चाहिँ बलियो बनाउने कुरा नै हो, नेपालको शिक्षालाई बलियो बनाउने नै हो।
जस्तो स्थानीय निकायमा गइसकेको अधिकार गइसकेपछि र त्यसलाई कार्यान्वयनमा पूर्ण रूपमा आइसकेपछि अब निजी, सहकारी अथवा सार्वजनिक यो तिनवटा बिचको समन्वयात्मक ढङ्गले शिक्षा अगाडि बढ्छ भनेर हामीले काहीँ आधार मान्ने ठाउँ रहन सक्छ नि?
किनकि कानुनले अथवा माथि जे भने पनि स्थानीय रूपमा त एउटा मिलेर जान सकिने वातावरण बन्न सक्छ नि, किनकि स्थानीयमा अधिकार छ।
बन्न सक्छ, बिल्कुलै बन्छ।
अब
त्यो स्थानीय निकायले कसरी त्यसलाई चाहिँ संयोजनकारी भूमिका खेल्न सक्नुहुन्छ त्यसमा भर पर्छ। यसमा हामी त पोजिटिभ छौँ, सकारात्मक छौँ हामी।
भनेपछि स्थानीय निकाय अनुसार नै शिक्षाको ठाउँ ठाउँमा नियमहरू फरक हुन सक्छन् भन्ने हो। अब
केन्द्रीय नियम र नीति त बदलिँदैनन्, तर केही कुराहरू केही यस्ता स्थानीय तहमा भोलि पाठ्यक्रमका कुराहरू होलान्, पाठ्यक्रममै पनि अब केही चाहिँ स्थानीयले तय गरेको पाठ्यक्रम केही वेटको चाहिँ राख्ने कुराहरू आइरहेका छन्।
स्थानीय रूपमा
त्यो बेलामा त फेरि पाठ्यक्रम बनाउने भन्ने पनि कुरामा त हाम्रो स्टेक त भइ नै हाल्छ नि, हाम्रो त्यसमा सरोकार त रहि नै हाल्छ नि।
जस्तो अहिलेसम्म चाहिँ पाठ्यक्रम बनाउने कुराहरूमा तपाईँहरूसँग सरोकार छ कि छैन?
हामीसँग पाठ्यक्रम विकास केन्द्रले पटक पटक चाहिँ मिटिङ गर्नुभएको छ, कार्यशालाहरूमा बोलाउनु भएको छ, हाम्रा कुराहरू सुनिरहेका छ।
भने राज्यको निकायले तपाईँहरू अहिलेसम्म सम्बोधन गरिराखेको छ भन्ने चाहिँ हो।
बिल्कुलै बिल्कुलै।
भनेपछि अहिले यो उच्च स्तरीय शिक्षा आयोगमा समेट्न खोजिएन, यसमा चाहिँ बाइपास गर्न खोजियो भन्ने हो।
खोजेन भन्दा पनि अलि ढिला गर्नु हो कि भन्ने हो उहाँहरूले, अथवा उहाँहरूले यो प्रारम्भिक मस्यौदा बुझाउनलाई हतार गर्नु हो कि भन्ने कुरा हो। त्यो हतार नगरिदिनु भएको भए त हाम्रा कुराहरू पनि जान्थे नि त।
होइन, हो यही कुरा अहिलेसम्म तपाईँहरूलाई हरेक ठाउँमा सहभागिता गराउँदै आइराखेको बेलामा अहिले सरकारवालालाई नबोलाउनुको चाहिँ शङ्काको घेरामा होइन, अब तपाईँहरूमाथि शङ्का हो नि।
त्यो नहुन पनि सक्छ। अब गर्दा गर्दै अब उहाँहरूले त विद्वानहरूले के भन्नुभएको छ भने हाम्रो त्यो सोचै होइन, खालि यो त प्रारम्भिक जसको आयो त्यसलाई इन्कर्पोरेट गरेर ल्याइदिए मात्रै हो, बाहिर ल्याइदिए मात्रै हो भनेर भन्नुभयो। अनि त्यसमा बाहिर किन ल्याउनु, हामीसँग छलफल गरेर ल्याउनु भयो भने त अझ राम्रो हुन्थ्यो। हामी त यसैलाई इनरिच गर्न लागेका छौँ, यसैलाई बलियो बनाउन लागेका छौँ भन्ने कुरा गऱ्यौँ। अब केही समय सँगसँगै नहिँडेसम्म थाहा हुँदैन र कसैको अब विद्वानहरूको निष्ठाप्रति मैले शङ्का गर्न चाहिनँ पनि।
होइन, तपाईँ शङ्का नगर्नु भए पनि प्रश्न त उठिसकेको छ नि,
प्रश्न विभिन्न कोणबाट उठिराखेका छन्। त्यसमा विद्वानहरूले पनि फेरि पुनर्मूल्याङ्कन अथवा आत्ममूल्याङ्कनका पनि कुराहरू होलान्।
फेरि रियाक्सनको पाटोमा जाला नि फेरि।
विद्वानहरूले रियाक्सन गर्नुहुन्न, उहाँहरू त अभिभावक हो, अभिभावकले कहाँ रियाक्सन गर्छ,
होइन, तपाईँहरूले रियाक्सन गरेर त उहाँहरू पनि गरिदिनुहुन्छ कि भनेर।
गर्नुहुन्न। अब हामीले त खालि गुनासो त अभिभावकलाई त गर्न पाइयो नि त, होइन? अभिभावकलाई राखेर अभिभावकको अगाडि त तपाईँहरूले गएर यो चाहिँ चित्त बुझेन है, हाम्रा यी कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ सम्बोधन गरिदिनु भएन अथवा हाम्रा कुराहरू सुनिदिनु भएन भनेर राख्नु त पाइयो नि।
हुन्छ, आजको कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
धन्यवाद। हाम्रा कुराहरू केही अगाडि सम्प्रेषित गर्ने अवसर दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दछु।
उहाँ हुनुहुन्थ्यो एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा। आज हामीले उच्च स्तरीय शिक्षा आयोगमा जसरी अहिले निजी विद्यालय सञ्चालकहरूले प्याप्सन एनप्याप्सनले अहिले आफ्ना आवाजहरूलाई फरक ढङ्गले उठाइराखेका छन्, त्यही विषयलाई लिएर आज हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।